हिजो लोवर चुङथुङ अन्तर्गत गंगा टिया बारागोलाईदेखि लिजा हिल हिमाली अनि नाली डाँडाका हरेक सदस्यहरूको घर घरमा फ्रन्टको झण्डा लगाउने कार्य गरिएको छ। फ्रन्टका सक्रिय सदस्य महेन्द्र राई, नितस राई, सनम राई, विकास तामाङ, गोपाल छेत्री, श्याम थापा आदिको विशेष पहलमा 60 घरहरूमा उक्त झण्डा लगाउने कार्यक्रम गरियो। यस अवधि महेन्द्र राईले अब पहाडको जनता सचेत हुनुपर्ने अवगत गराउँदै अब पनि एकजुट भएर निस्केनौ भने जनताले अझै दुःख पाउने बताएका छन्। पहाडको स्थिति अहिले लथालिङ्ग र फताबुङ्ग रहेको उनले बताउँदै अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
श्याम दाजु, यो लगेर जानु होला, म यो गाडी पनि आउँछु ल तल।
पक्रेर बस्नु न एकजना।
आउँदा हिँड्नु। माथि लाग्छ, माथि।
लु फालिन लागिहाल्नु पऱ्यो।
ठुलो झन्डा हो, त्यो होइन, त्यो होइन,
उयो ठुलो उयो यो बाटोको।
नाडाडाको मैले दिइहालेको छु है कसलाई।
राख्दा पनि एकछिन पहिला गरिहाल्नु न, त्यहाँदेखि ढुक्क हुन्छ नि त है। पहिला के अरे।
नमस्कार, सम्पूर्ण यस च्यानललाई हेरिरहनुभएका मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी, साथै आफूभन्दा उमेरमा ठुलोहरूलाई सेवा नै नमस्कार गर्दै विशेष आजको यो कार्यक्रम राखिएको कारण चाहिँ यही नै हो कि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन चाहिँ एउटा सोच, एउटा भिजन जो 22 तारिक स्पष्ट रूपमा दार्जिलिङ जिमखानामा राखिएको थियो, जो नयाँ एकीकरण, नयाँ समीकरण, नयाँ सोच, नयाँ विचारहरूलाई आज यो पहाडभरि मात्रै होइन, सम्पूर्ण तराई डुवर्सतिर पनि यो जुन चाहिँ एउटा करप्सन, जुन चाहिँ यो घोटाला, एउटा पवित्र शिक्षामाथि पनि घोटाला भइरहेको कुराहरू हामी यसमा टाढा छैनौँ, यसमा हामी अनभिज्ञ छैनौँ र समस्त पहाडवासी, तराई डुवर्सवासी नै यसको विरोधमा, यसको उकुस मुकुसताले भरिएको यो पहाडबाट अब चाहिँ हामीले एउटा नयाँ एकीकरण गरेर हामीले यो चिजहरूलाई पर राखौँ भन्ने जमर्को कसेर आज स्पेसली श्रद्धेय अजय एडवर्डजीको पहलमा, साथै यसमा अनेक विशिष्ट व्यक्तिहरू आएर एउटा नयाँ समीकरण, नयाँ एउटा एकीकरण एउटा गठन भएको छ। त्यसकै मार्फत 22 तारिकको दिन, 22 तारिक डिसेम्बरको दिन जुन चाहिँ यो झन्डाको नयाँ एउटा बेस बसेर आएको छ, यसको उद्घाटन पनि गरियो र यसकै मुनि हाम्रो यो फ्ल्याग लाउने कार्यक्रम हुन्छ। हाम्रो जति पनि निष्पक्ष रूपमा एकदमै दिलो ज्यान, आफ्नो दिमाग, दिल र मस्तिष्कले यो झन्डा मुनि नै हाम्रो चाहिँ अब विकास हुनेछ। यो पहाड र यो माटोको रक्षा चाहिँ यही झन्डाले नै गर्छ। हाम्रो आउँदो पिँढीको सुरक्षा यसले नै गर्छ, हाम्रो भविष्य यसले नै बनाउँछ भनेर जो एकदमै निष्पक्ष विचार लिएर एकदमै राम्रो सोच लिएर आउँछ उहाँहरूको हाम्रो सदस्यमा अलरेडी नै हाम्रोमा जो अहिले झन्डा लिएर आइसकेको छ र त्यो बाहेक पनि हाम्रोमा थुप्रै यस्तो दाजुभाइ दिदीबहिनीहरू बुढापाकाहरू आइरहेको छ कि हामी पनि यो झन्डाको मुनि शरण लिन चाहन्छौँ भनेर भन्दैछ। त्यहीहरू घरहरूकोमा हामी गएर यो झन्डा थपाएर उहाँहरूलाई यो बारेमा, यो झन्डाको उद्देश्य, यसको प्रिन्सिपल, यसको रिजनहरू र कसरी आगेका दिनको रणनीति छ त्यो कुराहरू, प्लस आजको दिनमा जुन चाहिँ पहाडमा जुन चाहिँ 5 डेसिमलको कुराहरू निस्किँदैछ, क्विन एन घारीको कुरा, क्विन एन बारीको कुराहरू छ, थुप्रै थुप्रै यस्तो सुझाव समस्त मेरो दाजुभाइ दिदीबहिनीलाई राखेँ। त्यसको लागि हजुरहरूले सोच्नुपर्नेछ, विचार्नुपर्नेछ।